नमस्ते साथीहरू, हार्दिक स्वागत छ मेरो च्यानल एक्सप्लोर विथ खिलकमा। आजको यात्रा तपाईहरुलाई म लिएर जाँदैछु नेपाल टु सेसेल्स। म अहिले इन्टरनेसनल एयरपोर्ट हाम्रो नेपालको एउटा मात्रै भएको हैन त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइपुगिसकेको छु। अबको यात्रा सुरु हुनेछ Nepal to Mumbai, Mumbai to Seychelles। अहिले चाहिँ यो खाडी क्षेत्रमा भइरहेको यो वारको कारणले चाहिँ प्राय नेपालीहरूको ट्रान्जिट पोइन्ट चाहिँ चेन्ज भएको छ। सेक्युरिटी चेकसँगै अहिले म आइपुगेको छु यो बोर्डिङ पास लिने ठाउँमा। इन्डिगो एयरलाइन्स मार्फत म जाँदैछु। नेपालमा चाहिँ अहिले एकदमै कमर्सियल सस्तो फ्लाइट भनेर चिनिन्छ यो इन्डिगो। अहिले म इन्डिगोको चाहिँ यो बोर्डिङ पास लिएर पनि इमिग्रेसनतर्फ लागिरहेको छु। तपाईहरुले पनि देखिरहनु भएको छ। साथीहरू, अहिले म इमिग्रेसन आइसकेको छु। यहाँ तपाईहरुले देखिरहनु भएको छ, धेरै लाइन छ। यो चाहिँ जेनजी प्रोटेस्टपछि र यो अहिले भर्खरै सम्पन्न भएको इलेक्सनपछि कर्मचारीहरूको व्यवहार कस्तो रहन्छ यो पनि तपाईहरुलाई विस्तारमा बताउने छु है त। इमिग्रेसनको सम्पूर्ण काम सकेर अहिले सेक्युरिटी चेक हुँदै अहिले म वेटिङ रुमतर्फ आइसकेको छु। तपाईलाई अघि पनि जानकारी गराएको थिएँ, कर्मचारीहरूको व्यवहारको बारेमा पनि केही प्रश्न पार्नेछु भनेर। पहिलाभन्दा अहिले यो आफ्टर जेनजी प्रोटेस्ट भनौँ, यो भर्खरै सम्पन्न भएको इलेक्सन पछिको यात्रा हो यो। त्यसैले पनि तपाईहरुलाई मैले यो कर्मचारीको व्यवहारको बारेमा बताउँछु भनेको थिएँ। मैले चाहिँ एकदमै ठुलो चेन्ज पाएँ। यो चाहिँ सायद मेन्टल्ली ऊ पनि होला, त्यही भएर चाहिँ यहाँ अहिले चाहिँ यात्रामा चाहिँ अलिकति पोलाइट, अलिकति हाँसेर बोल्ने हैन, तपाईको समस्याहरूको बारेमा पनि राम्रोसँग बताउने रहेछ र खुसी लाग्यो। यो चेन्ज एकदमै आवश्यक थियो जस्तो लाग्छ। इन्डिगो एयरलाइन्स तपाईले देखिरहनु भएको छ, हो यही एयरलाइन्स मार्फत मेरो यात्रा हुनेछ मुम्बईसम्म। तपाईले अहिले देखिरहनु भएको छ अगाडि। यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ बोर्डिङको लागि। विशेष गरेर यो एउटा कुरा मैले अनौठो देखेको चाहिँ के छ भने यहाँ जब पनि नेपालबाट इन्डिया जुनसुकै ठाउँमा फ्लाइट हुने बेलामा चाहिँ सम्पूर्ण सेक्युरिटी चेक भइसकेपछि पनि यो इन्डिया जाने प्लेनको लागि चाहिँ यसरी डबल चेक हुने गरेको छ भनेको चाहिँ सुनेको थिएँ। मलाई यो चाहिँ थाहा थिएन। अब हुन त मेरो यो फर्स्ट टाइमको फ्लाइट हो यो इन्डिया हुँदै। हुन चाहिँ इन्डिया हुँदै चाहिँ नेपाल चाहिँ आएको थिएँ, तर नेपालबाट इन्डिया हुँदै कुनै पनि दोस्रो कन्ट्रीमा चाहिँ गएको मेरो यो फर्स्ट फ्लाइट हो। सो मलाई थाहा थिएन, आज आफूले नै यात्रा गरेपछि थाहा भएँ। हुन त यो पहिलादेखि नै यसरी चाहिँ डबल सेक्युरिटी चेक गर्ने सिस्टम रहेछ। यो चाहिँ सायद अब आवश्यक छैन जस्तो मलाई महसुस भएको छ। अरू कुनै पनि गन्तव्य मुलुकमा जाने बेलामा चाहिँ यसरी डबल सेक्युरिटी चेक यो प्लेनमै आएर त्यसरी हैन चाहिँ डबल चेक हुने गरेको पाइएन, तर यो इन्डिया जब फ्लाइट हुन्छ त्यसरी चाहिँ डबल चेक हुने गरेको पाइन्छ। अब चाहिँ डबल चेकको लागि चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब हामी करिब करिब टेक अफको लागि रेडी भइसकेका छौँ। तपाईँले देखिरहनु भएको छ दृश्यमा। सकेसम्म म यो काठमाडौँ भ्यालीको दृश्य कैद गर्ने प्रयासमा हुनेछु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन सम्पूर्ण साथीहरूलाई चाहिँ अनुरोध गर्दछु र कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहुन पनि अनुरोध गर्दछु।
काठमाडौँको दृश्य चाहिँ क्लियर नै देखिएको पाइयो, किनकि हिजो पानी अलिअलि परेको थियो भने हुरी बतास चाहिँ एकदमै ठुलो चलेको थियो। त्यो भएको हुनाले पनि दृश्य अलिकति काठमाडौँको दृश्य राम्रै देखिन सफल भयौँ। करिब करिब अहिले 3 बजिसकेको छ। नेपालको 2:30मा हुनुपर्ने फ्लाइट हो, आधा घन्टा लेट भएर फ्लाइट भएको छ। यो टाइम चाहिँ विशेष गरेर यो माउन्टेन रेन्जहरू चाहिँ एकदमै प्रष्ट देखिन्छ। सो यदि वातावरणले साथ दियो, वेदरले साथ दियो भने चाहिँ म माउन्टेन भ्यूहरू पनि तपाईँहरूलाई देखाउनेछु। यो माउन्टेन भ्यू चाहिँ अहिले त्यस्तो क्लियर देखिएको छैन, अझै पनि यो वेदर सफा भएको छैन। त्यो भएको हुनाले चाहिँ यो हिमालको दृश्यहरू चाहिँ त्यस्तो राम्रो देखिएन। जति पनि देखिन्छ तपाईँहरूलाई म कोसिस गरिरहेको छु देखाउनको लागि। हो, यसरी चाहिँ देखिरहेको छ यो हिमालको दृश्यहरू, तर पनि त्यस्तो प्रष्ट देख्न सकेनौँ। जति पनि दृश्यहरू देखिरहेको छ नेपालको यो पहाडी भूभागको एकदमै रमणीय देखिन्छ। यस्तो पहाड एकदमै भिरालो जग्गाहरू हामीले देखिरहेका छौँ। त्यसै गरी खोला नाला बगिरहेको देख्न सक्छौँ। अहिले चाहिँ नास्ता टाइम भएको छ होइन। नास्तामा चाहिँ मलाई यस्तो उपलब्ध गराइदिनु भएको छ। वेदर त्यति सफा नभएको हुनाले चाहिँ मैले दृश्यहरू खिचेनौँ। करिब अहिले हामी मुम्बई नजिक आइसकेका छौँ। मुम्बई नजिकको दृश्य हो यो, यस्तो देखिन्छ मुम्बई नजिक पनि। मलाई थाहा थिएन यो मुम्बई नजिक चाहिँ यसरी यस्तो पहाडहरू छ होइन, त्यो जस्तो लाग्दैन थियो, तर मुम्बईमा पनि ठुलो ठुलो पहाडहरू देखेँ मैले। अहिले तपाईँले दृश्यमा देखिरहनु भएको छ, यो मुम्बई नजिक हो। करिब करिब अबको 10 मिनटभित्रमा चाहिँ हामी ल्यान्ड गर्नेछौँ यो मुम्बई एयरपोर्टमा। मुम्बई एयरपोर्ट नजिकैको दृश्य हो, तपाईँहरूले देखिरहनु भएको छ ठुला ठुला बिल्डिङ। त्यसै गरी यहाँ चाहिँ साना साना झुपडीहरू पनि छन् भन्ने चाहिँ मैले सुनेको थियो। सकेसम्म त्यसलाई पनि म क्याप्चर गर्ने कोसिस गर्नेछौँ। एउटै फ्रेममा धनी र गरिब बिचको खाडल कस्तो हुन्छ भन्ने कुरा चाहिँ म सकेसम्म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। मैले सुनेसम्म मुम्बईको एयरपोर्ट नजिक चाहिँ धेरैभन्दा धेरै त्यहाँ चाहिँ मानिसहरू चाहिँ सुकुम्बासी जसरी चाहिँ बस्ने गरेको पनि छ। र मुम्बई भनेको चाहिँ एउटा एकदमै धनीहरूको सिटी भनेर पनि हामी बुझ्छौँ। सो तपाईँहरूलाई त्यहाँ चाहिँ धनी र गरिब बिचको खाडल चाहिँ सकेसम्म म प्रयास गरिरहेको छु। यदि मैले क्याप्चर गर्न सकेँ भने चाहिँ तपाईँहरूलाई जरुर देखाउनेछौँ। अहिले तपाईँहरूले देखिरहनु भएको छ यो मुम्बईको रोड हो। यस्तो अवस्था छ होइन। यहाँ चाहिँ ठुलो ठुलो बिल्डिङहरू चाहिँ प्रष्ट रूपमा देखिरहेको छु अहिले मैले, तर सानो चाहिँ अहिले अझै पनि देखिएको छैन। तपाईँहरूले देखिरहनु भएको छ अहिले ठुला ठुला बिल्डिङ हो। मैले अहिले देखेँ, ल यो दृश्य हो जुन चाहिँ एउटै घरमा यसरी चाहिँ यस्तो अवस्था पनि छ। एकदमै मुम्बई एयरपोर्टको भेरी क्लोज टु होइन, मुम्बई एयरपोर्ट यो को अवस्था यस्तो छ। मुम्बई सिटी चाहिँ एकदमै धनीहरूको सिटी भनेर चाहिँ हामी विश्वभरि प्रख्यात छ, तर स्टिल तपाईँले यस्तो दृश्यहरू चाहिँ देख्न सक्नुहुनेछ। यो छ अवस्था होइन। मुम्बई एयरपोर्टको नजिकै, धेरै पनि छैन, यो 1 किलोमिटरको पेरिफेरीमा नै तपाईँले देख्न सक्नुहुन्छ। यस्तो अवस्था मैले अहिले देखिरहेको छु। यो हो मुम्बई एयरपोर्ट नजिकको दृश्य। ल अब यस्तो अवस्था छ, घरहरूको अवस्था यस्तो छ होइन, टिनले बारेर बसेको, टिनले नै बनाए पनि 1-2 तलासम्मको घरहरू मैले देखेँ यसमा। ल यो छ यति। ल तपाईँले अहिले एयरपोर्ट देख्नुभयो, यति क्लोज के, यति क्लोजसम्म चाहिँ यस्तो अवस्था छ होइन। धनीहरूको सिटी भनिन्छ, तर धनीहरूको मात्रै होइन, यो गरिबहरूको पनि सिटी हो भन्न म चाहन्छु। र अहिले तपाईँले दृश्यमा देखिरहनु भएको छ प्लेनहरू लाइन लागिराखेको छ होइन, उडानको लागि। कति धेरै लाइनहरू देखेँ मैले। अब चाहिँ म मुम्बई एयरपोर्ट आइपुगिसकेको छु। यो मुम्बई एयरपोर्टमा चाहिँ मेरो लामो ट्रान्जिट छ, करिब करिब 18.5 घन्टाको ट्रान्जिट छ। सायद नेपाली साथीहरू पनि यात्रामा हुनुहुन्छ होला, सिसिलसम्मको यात्रामा। अहिले चाहिँ नेपालीहरू विशेष गरेर यो युरोपियन कन्ट्रीदेखि लिएर यो अफ्रिकन कन्ट्री, त्यसै गरी चाहिँ होइन अरू अन्य तेस्रो मुलुकमा चाहिँ इन्डिया हुँदै चाहिँ यात्रा गरिरहेको छ।
किनकि यो मिडल इस्टतिर चाहिँ अहिले वारको कारण यात्रा असम्भव भइरहेको छ हैन।
नमस्कार, मुंबई टर्मिनल 2 में आपका स्वागत है। अगर आपकी अगली फ्लाइट दूसरे टर्मिनल से है तो कृपया साइन बोर्ड का इस्तेमाल करें।
फाइनल्ली अहिले म मुम्बई एयरपोर्ट प्रवेश गरिसकेको छु। हुन त योभन्दा पहिला नै मैले मुम्बई एयरपोर्टको बारेमा भिडियो बनाइसकेको छु, तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। विशेष गरेर यो मुम्बई एयरपोर्टमा चाहिँ हुँदै तपाईँ यदि ट्रान्जिट गर्दै हुनुहुन्छ, तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ सकेसम्म इन्डियन रुपिज बोक्नु होला, होइन भने पनि नेपाली कार्ड, या हाम्रो नेपाली कार्ड भनौँ, एटिएम कार्ड पनि राम्रोसँग यहाँ चल्छ भन्ने चाहिँ जानकारी दिन चाहन्छु। र यो मुम्बई एयरपोर्टको बारेमा म धेरै एक्सप्लोर गर्न चाहन्न, तपाईँले पुरानो भिडियोमा गएर पनि हेर्न सक्नुहुनेछ। र अहिले चाहिँ यो हाम्रो 18 घन्टाको बसाइ पनि सकेर यहाँ नेपाली साथीहरू पनि भेट भएको छ। यहाँ सबैजना वेटिङमा बस्नु भएको छ। अब अर्को दिन भइसकेको छ र हामी चाहिँ अब सेसेल्सको यात्रातर्फ अगाडि बढिरहेका छौँ। फाइनल्ली हाम्रो यात्रा सुरु भइसकेको छ मुम्बई टु सेसेल्स। अब 18 घन्टाको वेटिङ पनि सकिएको छ सजिलैसँग, किनकि सेसेल्स जाने साथीहरू धेरैजना साथीहरू चाहिँ भेट भयो। करिब करिब मसँग साथीहरू 8-9 जना, करिब 8 जना साथीहरू चाहिँ भेट भएको छ र उहाँहरू पनि अहिले सेसेल्स नै जाँदै हुनुहुन्छ। अगाडि दृश्यमा तपाईँले देखिरहनु भएको छ। यो चाहिँ मेरो सिट, अब म सिटमा गएर बस्छौँ र यात्रा सुरु गर्नेछौँ र बाँकी दृश्यहरू पनि तपाईँलाई देखाउँदै जानेछौँ र केही जानकारीहरू पनि दिँदै जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
संचार गाइड उपलब्ध है। पावर बैंक्स और लिथियम बैटरीज गर्म होकर आग पकड़ सकते हैं। इन्हें अपने सामने रखें, ओवरहेड बिन्स में नहीं। इनका उपयोग या इन्हें चार्ज करना मना है। अगर कोई डिवाइस से धुआं निकले, गर्म हो जाए या उससे गंध आए तो तुरंत।
हिजो नेपालबाट हामी यो मुम्बईसम्मको यात्रामा पनि तपाईँलाई मैले देखाएको थिएँ यो गरिब र धनी बिचको फरक भिन्नता कस्तो हुन्छ भन्ने कुरा। र आज पनि म सकेसम्म तपाईँहरूलाई देखाउनेछु। अहिले तपाईँले देखिरहनु भएको छ एयरपोर्टको एकदमै नजिक भनौँ या एयरपोर्टसँगै टाँसिएको बस्ती रहेको पाएँ मैले। र यो बस्तीसँगै यता समुद्री तट छेउपट्टि पनि यस्तो ठुलो बस्ती रहेको र त्यसै गरी नेसनल हाइवे साइडमा पनि यस्तो बस्ती चाहिँ रहेको छ भन्ने जानकारी पाएको छु। सकेसम्म म तपाईँहरूलाई क्यामेरामा कैद गरेर देखाउने कोसिस गर्नेछु। ल हेर्नुहोला तपाईँले, एयरपोर्टको ठ्याक्कै सँगै टाँसिएको यस्तो अवस्था छ यहाँको। र पछाडि तपाईँले देखिरहनु भएको छ ठुला ठुला बिल्डिङहरू पनि यस्तो अवस्था छ। र हामी चाहिँ अहिले रेडी टु टेक अफ तपाईँले दृश्यमा देखिरहनु भएको छ। यदि सम्भव भयो भने चाहिँ म यो दृश्यहरू कैद गर्नेछु, जुन चाहिँ धनी र गरिब बिचको फरक र भिन्नता कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई दृश्यमा देखाउनेछु। यो भयो धनी वर्ग बस्ने बिल्डिङहरू भने अहिले तपाईँले देखिरहनु भएको छ ठुला ठुला बिल्डिङ।
यसै गरी नेसनल हाइवेको नजिक तपाईँले देख्नुभयो अहिले यो हो यो गरिब बस्ती यस्तो रहेको छ। त्यसै गरी ट्रेन तपाईँले देखिरहनु भएको छ, अहिले ट्रेनको आवत जावत भइरहेको छ। मौसम त्यति सफा छैन, त्यही भएर पनि दृश्य क्लियर लिन पाइरहेको छैन। सकेसम्म मैले ट्राई गरिरहेको छु, तर पनि दृश्य सङ्कलन गर्न एकदमै असमर्थ भएँ। मौसम सफा छैन, त्यही भएर पनि भिडियो क्लियर खिच्न सकिरहेको छैन। अहिले तपाईँले देखिरहनु भएको छ यो मुम्बई सिटीको दृश्य हो। अब चाहिँ हामी धेरै माथि आइपुगिसकेका छौँ। हामी चाहिँ अहिले सिसेल्स नजिक आइपुगिसकेका छौँ। दृश्यमा तपाईँले देखिरहनु भएको छ आकाशबाट समुद्री दृश्यहरू चाहिँ यसरी देख्न सक्छौँ हामीले। हामीले जसरी चाहिँ जमिनबाट आकाशको दृश्य देख्छौँ, त्यसरी नै आकाशबाट जमिन भनौँ या समुद्री सतहको चाहिँ दृश्य यस्तो देखिरहेका छौँ अहिले। ओहो, ल गजब दृश्य देख्न पायौँ अहिले। यो हो सिसेल्सको टापु। हामी सिसेल्स नजिक आइसकेका छौँ। वा, ओ पर पनि तपाईँले यहाँ देखिरहनु भएको होला, मैले दृश्यमा कैद गरिरहेको छु। सानो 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 दुईवटा आइल्यान्ड, त्यसै गरी समुद्री सतह पनि हामीले एकदमै सफा क्लियर देखिरहेका छौँ। वा, ल यो हो नि त सेसेल्सको दृश्य भनेको। यस्तो सानो सानो आइल्यान्डहरू, करिब करिब 115वटा आइल्यान्डहरू मिलेर बनेको छ सिसेल। सिसेल्स नजिक आइसकेका छौँ हामी, तपाईँले देखिरहनु भएको छ। यो चाहिँ इडेन आइल्यान्ड आइसकेका छौँ हामी, करिब ल्यान्डिङको नजिक आइसकेका छौँ। यो हो इडेन आइल्यान्ड। वा, कस्तो दामी दृश्य देखिने रहेछ हौ। ओहो, दामी दृश्य देख्न पायौँ ल। आइल्यान्डहरू यस्तो दामी क्लियर देख्न सक्छौँ। र अब चाहिँ हामी एयरपोर्ट आइसकेका छौँ। तपाईँले देखिरहनु भएको छ एयरपोर्ट एकदमै समुद्री सतहबाट केही मिटर मात्रै हाइटमा रहेको छ यो एयरपोर्ट। फाइनल्ली सेसेल्स ल्यान्डिङ गरिसकेका छौँ। तपाईँले दृश्यमा देखिरहनु भएको छ एकदमै ब्युटिफुल आइल्यान्ड, एकदमै स्वच्छ, एकदमै हरियाली, सफा सानो देश, अफ्रिकाको सबैभन्दा धनी देश तपाईँले देखिरहनु भएको छ अहिले। हुन त मैले योभन्दा पहिला नै धेरै भिडियोहरू चाहिँ अपलोड गरिसकेको छु सिसेल्सको बारेमा। फेरि पनि सिसेल्सको जति पनि भूभाग भनौँ, जति पनि ठाउँहरूलाई एक्सप्लोर गरेका छैनौँ, त्यो कुराहरूलाई म एक्सप्लोर गर्नेछु, तपाईँहरूले देख्नु पाउनुहुनेछ। यो सेसेल्स बसाइमा तपाईँहरूलाई म यहाँको जानकारी, यहाँको ट्रेडिसनल कुराहरू देखाउनेछौँ। र विशेष अनुरोध गर्न चाहन्छु यो सिसेल्समा बस्नुहुने नेपाली दाजुभाइहरूलाई च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूले जुन जुन ठाउँ चाहिँ एक्सप्लोर गर्नुभयो, कुन ठाउँमा चाहिँ राम्रो ठाउँ छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण तपाईँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आइपुग्यो, सिसेल्स आइपुग्यो। आमामामा, गर्मी रहेछ त हौ बेलुका। हामी करिब करिब अब भिडियोको अन्त्यमा आइसकेका छौँ। नेपालदेखि मुम्बई र मुम्बईदेखि सेसेल्ससम्मको यात्रा सँगै गर्नुभएकोमा तपाईँहरूप्रति हार्दिक आभारी छौँ। अब म इमिग्रेसनतर्फ जाँदैछु। इमिग्रेसनको भिडियो लिनलाई चाहिँ अनुमति नभएको हुनाले असमर्थ छु। म चाहिँ अहिले सेक्युरिटी चेक त्यसै सम्पूर्ण काम सकेर बाहिर निस्किसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद। लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि अर्को भिडियोमा भेटौँला। धन्यवाद।